हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ, यो बिहानीमा फेरि पनि तपाईँको चरणमा आएका छौँ र यस बिहानीमा तपाईँको वचनबाट हामी हेर्न गइरहेका छौँ। यो बुझ्नलाई, तपाईँको वचन बुझ्नलाई तपाईँको बिहानीमा यो तपाईँको सोचहरू दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यशैया 40:8लाई हामी पढ्नेछौँ। यसै लेखेको छ यशैया 40:8मा, घाँस ओइलाउछ,फुलहरु झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। घाँस सुकेर जान्छ, फुलहरू ओइलाउँछ, तर हाम्रो परमेश्वरको वचन चाहिँ सधैँभरि अटल रहिरहन्छ, हैन। अनि आज हामी विश्वासीहरूलाई, एउटा हरेक क्रिस्चियनलाई चाहिँ अनि परमेश्वरको वचनको विषयमा चाहिँ जान्नु जरुरी छ। के यो हामीलाई थाहा छ कि परमेश्वरको वचन जुन बाइबल हामीसँग छ, अनि यो सर्वशक्तिमान परमेश्वरको वचन हो है। अनि यो परमेश्वरले यो वचनद्वारा नै स्वर्ग र पृथ्वीलाई चाहिँ बनाउनु भयो, हैन। अनि यो वचन चाहिँ सधैँभरि अटल रहिरहन्छ भनेर भनेको छ, हैन। परमेश्वरको वचन सधैँभरि अटल रहिरहन्छ। अनि परमेश्वरको वचन चाहिँ सुन र चाँदीभन्दा पनि बहुमूल्य छ। अनि यो बहुमूल्य चिज परमेश्वरको वचन आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ र यो हाम्रो बिचमा छ आज बाइबल, अनि यो परमेश्वरको वचन जुन हामीसँग छ। अनि यो वचन चाहिँ परमेश्वरले हामीलाई एउटा यस्तो सामर्थ्य दिनुभएको छ हाम्रो हृदयमा, ताकि हामी यो वचनलाई चाहिँ हाम्रो हृदयमा चाहिँ हामी सञ्चय अथवा यसलाई चाहिँ हामी स्टोर गर्न सक्छौँ, यसलाई चाहिँ हामी हृदयमा चाहिँ भर्न सक्छौँ। अनि त्यो क्षमता, त्यो शक्ति, त्यो अवसर चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि बाइबलले भन्छ, अनि परमेश्वरको वचन चाहिँ हाम्रो मार्गमा हिँड्नको निम्ति उज्यालो र बत्ती हो भनेर भजन सङ्ग्रह 119:105ले भन्दछ है। अनि यूहन्ना 3:5ले पनि भन्दछ, यदि हामी पानीद्वारा जन्मेनौँ भने हामी परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्छौँ। हामी वचनद्वारा चाहिँ तपाईँ र म चाहिँ जन्मनुपर्छ। अनि यति धेरै कुरा पनि हामी थाहा पाइसकेपछि हैन, अनि हामीले कतिको परमेश्वरको वचनलाई चाहिँ महत्त्व दिन्छौँ। आज हामी धेरै संसारको कुराहरू, भौतिक कुराहरूको लागि हामी चिन्ता फिक्री गर्छौँ र कतिपय समयमा भौतिक कुरालाई हामी बढी प्राथमिकता दिन्छौँ, हैन। अघि हामीले यशैया 40:8मा हामीले पढ्यौँ, घाँस पनि सुकेर जान्छ, फुलहरू ओइलाएर जान्छ, तर परमेश्वरको वचन कहिले पनि ओइलाएर अथवा हराएर जाँदैन, यो सधैँभरि अटल रहन्छ। अनि परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा हाम्रो दैनिक भोजनभन्दा पनि अति बहुमूल्य हामीले ठान्नु पर्दछ है। किनभने जसरी हाम्रो शरीरको लागि हामी भोजन सन्तुलित मात्रामा हामी भोजन खान्छौँ भने हाम्रो आत्मिक जीवनको निम्ति पनि परमेश्वरको वचन हाम्रो जीवनमा त्यति नै बढी छ, त्यति नै महत्त्वपूर्ण छ, हैन। भजन सङ्ग्रह 119:72ले भन्दछ, तपाईँको वचन, हैन, अनि हजारौँ सुन चाँदीभन्दा पनि बढी बहुमूल्यको छ। अनि यसको अर्थ चाहिँ भजन लेखकले भन्दछ, जुन र सुन र चाँदी चाहिँ पृथ्वीमा भौतिक कुराहरू छ, त्योभन्दा पनि हजारौँ गुणा तपाईँको वचन चाहिँ त्यति महत्त्व छ भन्छ। किन भन्दाखेरि परमेश्वरको वचनले हामीलाई बचाउँदछ, परमेश्वरको वचनले हामीलाई सुरक्षा दिँदछ। अनि त्यो सुरक्षा दिने, बचाउने शक्ति चाहिँ अनि परमेश्वरको वचनमा छ। अनि यो परमेश्वरको वचन चाहिँ अनि हाम्रो विश्वासीहरूको लागि एउटा आत्मिक हात हतियार पनि हो, हैन। एफिसीको 6 अध्यायमा हामी हेर्छौँ अनि परमेश्वरको वचन तरवार हो, यो चाहिँ हाम्रो आत्मिक हात हतियार पनि। अनि परमेश्वरको वचन हाम्रो एउटा आशाको स्रोत पनि हो, हैन। अनि यो हाम्रो हो, अनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यसै कारण हामीले परमेश्वरको वचनलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्दछ। हिब्रू 4:12 भन्दछ, परमेश्वरको वचन क्रियाशील र शक्तिशाली छ भनेर भनेको छ। यो चाहिँ हैन क्रियाशील र शक्तिशाली छ भनेर भन्दछ। अनि भजन सङ्ग्रह 18:30मा पनि हामी हेर्न सक्छौँ। भजन सङ्ग्रह 18:30मा अनि यहाँ यसरी लेखिएको छ परमेश्वरको वचनको विषयमा विशेष गरेर, हैन। यहाँ 18:30मा परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिने र उहाँ सबैका उहाँ ढाल हुनुहुन्छ। परमेश्वरको वचन साँचो र सत्य छ, हैन। अनि परमेश्वरको वचन चाहिँ के छ? सिद्ध छ, उहाँको मार्गहरू छ, हैन। जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, वचनमा जिउँछौँ, उहाँको मार्गमा हामी सिद्धता पाउँदछौँ अनि सत्य छ। अनि यसले हामीलाई जीवन दिन्छ, यसले हामीलाई मार्गदर्शन गर्छ, यसले हामीलाई डोर्याउँछ।
होइन, गलत बाटोमा यसले हामीलाई जाँदैन, होइन। अनि परमेश्वरको वचन चाहिँ के छ? विश्वसनीय छ है। अनि परमेश्वरको वचनमा कहिले पनि विफलताहरू हामी पाउँदैनौँ। अनि विश्वासयोग्य छ अनि भरोसायोग्यको छ। अनि त्यही भएर परमेश्वरको वचनलाई हामी पढौँ, परमेश्वरको वचनलाई मनन गरौँ, हृदयमा हामी सञ्चय गरौँ। एउटा भण्डारीले भण्डार गरे जस्तै परमेश्वरको वचनलाई हामी हृदयमा सञ्चय, किनभने यो परमेश्वरको वचन हो है। अनि परमेश्वरले आज हामीलाई यो अवसर दिनुभएको छ उहाँको वचनलाई पढ्ने है, उहाँको मार्गमा हिँड्ने है। किनभने घाँसहरू एक दिन ओइलाएर जान्छ, होइन, फुलहरू चाहिँ ओइलाउँछ, घाँसहरू सुकेर जान्छ, तर परमेश्वरको वचन सधैँभरि अटल रहन्छ। अनि अटल रहने कुरालाई हामी किन, होइन, महत्त्व नठान्ने, होइन। सुन र चाँदीभन्दा पनि अझै बहुमूल्य, बढी बहुमूल्य परमेश्वरको वचन छ। किनभने परमेश्वरको वचनले नै आज सारा सृष्टिहरू, ब्रह्माण्डहरू निर्माण भएको छ। परमेश्वरको वचनले नै आज तपाईँ र म जिउँछौँ, तपाईँ र म बाँच्छौँ, होइन। पानी र एउटा भौतिक शरीरको लागि एउटा पानी र खानेकुरा हामीलाई कति महत्त्वपूर्ण छ, त्यस्तै एउटा इसाईहरूको लागि, एउटा क्रिस्चियनको लागि, एउटा विश्वासीको लागि, परमेश्वरलाई विश्वास गर्ने व्यक्तिको लागि परमेश्वरको वचन त्यति नै हाम्रो लागि आवश्यक छ। त्यही भएर परमेश्वरको वचन पढौँ, चर्चमा परमेश्वरको वचनलाई सुनौँ, घर सङ्गतिमा परमेश्वरको वचनलाई सुनौँ र हामी आत्मिक जीवनलाई निर्माण गरौँ। आमेन। यो बिहानीमा परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। वचनद्वारा परमेश्वरले हामी सबैलाई उत्साह दिनुभएको छ। सबैलाई जय मसीह।